Hello everyone, welcome back to my YouTube vlog. It's me Jina Gurung. हजुरहरू सबैजनालाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ म अन्डा र आलु करी रेसिपी लिएर आएको छु है। अनि कुकरमा चाहिँ सिटी लगाइसकेको छु मैले अन्डा र आलु। अनि यसलाई चाहिँ म छिलाउँदैछु साथीहरू। अब चाहिँ मैले कसरी बनाउँछु हजुरहरू पनि हेर्दै गर्नुहोला है त।
ल मैले चाहिँ यहाँ अन्डा र आलु चाहिँ छिलाएर रेडी गरिसकेको छु है। अब सुरुमा चाहिँ मैले यो कराई पखालेर बसालिसकेको छु है। अब चाहिँ म यसमा चाहिँ पहिला अन्डा फ्राई गर्छु है।
ल मैले प्याज, टमाटर है अनि लसुन, धनियाँ सबै अन्डा करीको लागि चाहिने जति सबै कटिङ गरेर राखिसकेको छु है। अब चाहिँ म छिलाएको आलु कट गर्छु है त। ल अब चाहिँ म अघि अन्डा फ्राई गरेको तेलमा नै यो टमाटर, प्याज, लसुन है सबै फ्राई गर्छु। अनि यसमा चाहिँ बेसार, नुनहरू, मसलाहरू राखेर यसको ग्रेभी गर्छु है सुरुमा चाहिँ। अनि मैले यसमा चाहिँ खुर्सानी चाहिँ राखेको छैन है, बच्चाहरूले खाँदैन, त्यो भएको भएर हजुरहरूले चाहिँ खुर्सानी पनि राख्न सक्नुहुन्छ, टक्क पिरो बनाएर पनि खान सक्नुहुन्छ है। ल अब चाहिँ यो टमाटर प्याजहरू मसला राम्रोसँग पाकिसकेको छ। अब चाहिँ म यो उसानेको आलु राख्छु।
अनि यसलाई चाहिँ एकछिन पकाएर अनि बल्ल करीको लागि पानी राख्नेछु है त। अब चाहिँ उम्लिन लागेको छ, त्यो भएको भएर मैले चाहिँ अघि फ्राई गरेको अन्डा पनि राख्दैछु है त। ल है त साथीहरू, मैले बनाएको आलु अन्डा करी चाहिँ रेडी भइसकेको छ। हजुरहरूले पनि यस्तै सजिलो तरिकाबाट अन्डा आलु करी बनाएर खान सक्नुहुन्छ। अनि आजको भ्लग चाहिँ यति नै भयो साथीहरू, अर्को न्यू भ्लगमा भेटौँला। Bye bye, see you next vlog, bye bye.